आज जब मेरो ज्यानमाथि आइसकेको कुरा मलाई घर घरमा मान्छे पठाउन मार्न पठाइयो, त्यही भएर म आज बोल्दैछु। यति गर्दा पनि मेरो टोलले, मेरो समाजले, मेरो बाउपार्टीले, यहाँको आमा पार्टीले मलाई साथ नदिने। दिनु आज्ञालाई मैले किन छोडिदिनु भनेको भने आज्ञा चाहिँ यो छैन कि यो छैन। आज्ञाले कुटेर मेरो अनुहारै बिगारिदियो यार, कस्तो नराम्रोसँग कुटेको, टेबलमा ड्याङ्की ड्याङ ठोकाएर मलाई मिनरल वाटरको बोतलले हानेर बाल भुतालेर कस्तो नराम्रोसँग कुट्यो। यस्तो रोएर आँखा सबै सुन्ने छ, बाल केही छैन, यी केही छैन बाल। मलाई चाहिँ घाँटी यसरी घाँटी अट्ठाएर मेरो यो छातीमा चढेर मेरो जेठाजुको बुढीले हैन, मेरो जेठानीले मेरो बुढासँग लागेको भएर यस्तरी घाँटी अट्ठाएर मलाई चाहिँ मार्न खोजेको। त्यही भएर उसलाई अरूले भड्काएर त्यस्तो भएको, किनभने पहिला चाहिँ दिदी दिदी हजुर जस्तो स्ट्रङ कोही पनि देखेन मैले यो चाहिँ बुटोलमा चाहिँ हजुर यति फेमस हुनुहुन्छ, मैले चाहिँ स्ट्रङ लेडीको नाम लिँदाखेरि चाहिँ हजुरको नाम लिन्छु, उसले बारम्बार भनेको के बारम्बार। तर अहिले आएर चाहिँ अरूले भड्काएको भएर त्यो त्यस्तो भएको। दिनु अनुहार यस्तो बिगारिदियो, 3 दिन भयो 4 दिन भयो राम्रोसँग सुतेको छैन, मुख सुख बङ्गाइसक्यो हेर त त्यो आज्ञाले यो मुख हेर कस्तो भएको छ मेरो, यस्तो हुनुपर्ने हो, यस्तो हुनुपर्ने, मेरो मुख यस्तो भएको आज्ञाले गर्दाखेरि, आज्ञाले पिटेर यहाँ गालामा झाप्पड हान्यो, यहाँ हान्यो, यहाँ भुताल्यो, त्यो अर्को केटीहरूले पनि यस्तो हानेर है यहाँ घाँटी न्याकेर कस्तो गरेको मलाई महाकसम। मुख सुख बङ्गाइसक्यो हेर त त्यो आज्ञाले यो मुख हेर कस्तो भएको छ मेरो। आफ्नो लागि हेल्प माग्नलाई यो भिडियो बनाउँदैछु। होप हजुर सबैजनाले सेयर गरेर साथ दिनुहुन्छ होला। जुन यो 2-4 दिनदेखि के भनौँ अब कन्ट्रोभर्सी चलेको त 3 महिना 4 महिना हुन लागिसक्यो, तर मैले हजुरहरूलाई भन्दै आएको थिएँ मलाई ज्यान मार्ने धम्की आएको छ हैन, एउटा ग्याङले चाहिँ मलाई एकदमै अट्याक गरिरहेको छ, मेरो कुनै गल्ती नहुँदा नहुँदा पनि भनेको थिएँ र को कसले यो चाहिँ यस्तो गरेको भनेर त्यो पनि भनेको थिएँ, हजुरहरूले पत्याउनु भएको थिएन। फाइनली एकदमै यो के भन्छ यसलाई, यो लास्ट लास्ट मुमेन्टमा आइसकेछ यो कन्ट्रोभर्सी। यो कन्ट्रोभर्सी चाहिँ होइन, यो चाहिँ as a controversy, as a TikTok content बनाएर प्लस मलाई चरित्र हत्या गर्न र मलाई हत्या गर्नलाई युज गरिएको, यसलाई के प्रोपोग्यान्डा समथिङ के भन्दो रहेछ है, मलाई पनि अरूले भनेको एक प्रकारको षड्यन्त्र। अनि म चाहिँ के अपिल गर्न आएको भने यहाँ मलाई हिजोको दिनमा घरमै अट्याक गर्न आइयो त्यो गिरोहले, त्यो गिरोहमा को को छ त्यो पनि मैले यसमा लास्टमा भन्छु। त्यो गिरोहले मलाई घरमै आएर मार्न खोजियो हैन, त्यसमा चाहिँ सबभन्दा अगाडि परेको आज्ञा हो है, जो कि धेरै होइन 27-28 वर्षको छ र त्यसमा पछाडि पछाडि म नाम लिँदै जान्छु। म अहिले चाहिँ सुरुमा के भन्न आएको भने मैले स्थानीय तहमा यो एरियाको गुरुङ समाज, यो एरियाको टोल, यो एरियाको बाउपार्टी, यो एरियाको आमा पार्टी, यो एरियाको वडा सदस्यहरू हैन, अनि यो एरियाको छिमेकीहरू सबैलाई मैले गुहारेको हो र कसैले पनि मलाई हेल्प गरेन। म चाहिँ, मेरो नाम चाहिँ कमला देवी गुरुङ, म चाहिँ वडा नम्बर 13 बदल पोखरी बेलबासमा बस्छु, टोल नम्बर 5 मा बस्छु, विशाल पथमा बस्छु। आज यत्रो दिन हुँदासम्म पनि मलाई कतैबाट सुनवाई भएन हैन। म पर्सनली अफिस कसैको गएको छैन, किनभने म इलाकामा हिँडिरहेको छु है, सिडिओ हिँडिरहेको छु, इलाका हिँडिरहेको छु, मामला मुद्दा मामिलामा हिँडिरहेको छु, लिगली गएको छु। तैपनि एउटा टोलमा, एउटा समाजमा, एउटा सोसाइटीमा बसिसकेपछि उहाँहरूको ड्युटी हुन्छ कि हुँदैन? हजुरहरूलाई मैले यो भन्न खोजेको, म अहिलेसम्म म मर्छु, हिजोको दिनमा म मर्छु भनेर एउटा पोस्ट आएको रहेछ, त्यो पोस्ट मैले हालेको होइन। त्यो पोस्ट हालिसकेपछि पनि मलाई यहाँ मेरो भिडियोमा आएर कहिले मर्छौ, कहिले मर्छौ, कति बेला लाइभमा आएर मर्ने भनेर मलाई यहाँ कमेन्टहरू यति धेरै आएको देखेँ। त्यो एउटा पोस्ट, त्यो एउटा आइडी छ, त्यसले चाहिँ मलाई सपोर्ट गरिरहेछ होइन। त्यो आइडी अब के कसरी भन्ने, त्यो सुरुमा मैले नै त्यसमा त्यो टिकटक मैले नै खोल्या हो, मैले नै एउटा दुईवटा भिडियो बनाए हो, तर अहिले चाहिँ त्यो आइडी मसँग छैन। त्यसबाट चाहिँ अरूले पोस्ट गर्छ, कन्टेन्ट बनाउँछ र हिजो चाहिँ म लाइभमा आएर मर्छु भन्ने चाहिँ त्यसमा भिडियो आएको छ, त्यो चाहिँ मैले गरेको होइन है। म चाहिँ यति सजिलोसँग मर्ने मान्छे होइन, म चाहिँ सारा संसारलाई, सारा नेपाली दिदीबहिनीलाई हेल्प गर्ने मान्छे, सुसाइड गर्न हुन्न भन्ने मान्छे, म यति चाँडै मर्छु र? तर पिर त हुन्छ नि, टेन्सन त हुन्छ नि। यो घर बन्दैछ, यो घरमा एक्लै बस्छु, हामी आमा छोरी एक्लै छौँ, सबै भाइ बहिनीहरू फ्यामिली मेरो टाढा टाढा छ, मलाई ज्यानको डर त हुन्छ नि, चिन्ता त हुन्छ नि।
अनि मैले मेरो ज्यानको सुरक्षाको लागि मैले वडामा गुहारेको छु। वडामा म पर्सनली गएको छैन, म जाने फुर्सद छैन। मैले वडा सदस्यहरूलाई पर्सनली फोन मैले नगरे पनि मेरो भाइहरूले गरेको छ है। अनि त्यसपछि यता टोलमा, गुरुङ समाजमा, अनि त्यसपछि सबैलाई गरेको छ कि यहाँ जो जो नेता भएर बस्नु भएको छ नि, हामी चाहिँ कसैलाई के पर्यो भने हामीले गर्छु भनेर बस्नु भएको छ नि, सबैलाई एक एकलाई खबर गर्छ। तर मलाई कसैले पनि हेल्प गर्नु भएको छैन। किन? यो होइन कि आज्ञाले मलाई त्यस्तो गर्न आएर अथवा शबनमले मलाई त्यस्तो गर्न आएर अथवा चाहिँ त्यो जिमवाली केटीले त्यस्तो गर्न आएर अथवा ईशा गिरीले त्यस्तो गर्न पठाएर हेल्प नगरे होइन। मलाई हेल्प नगरेको कारण मेरो एक्स हस्बेन्ड ईश्वर गुरुङ, उसको चाहिँ नागरिकताको नाम शेरजङ गुरुङ हो, म यहाँ फोटो पनि राखिदिन्छु। शेरजङ गुरुङ, उसले शबनमलाई परिचालित गरेर यो सबै गरेको, किनभने 3 वर्ष अगाडि मैले उसलाई मुद्दा हालेको थिएँ। उसले अनि उसको भाउजूको नाम गङ्गा गुरुङ र उसको दाइको नाम राजु गुरुङ, यिनीहरूले मिलेर मलाई डोमेस्टिक भोइलेन्स 17-18 वर्षदेखि गरिआएको डोमेस्टिक भोइलेन्सको विरुद्धमा म 3 वर्ष अगाडि बोलेको हैन। अनि उहाँहरू कस्तो हुनुहुन्छ भने उहाँहरू एकदम पोलिटिकल ब्याकग्राउन्डको मान्छे। उहाँहरू चाहिँ लास्ट टाइम चाहिँ ऊ चाहिँ समाजवादी यो केपी ओली अनि माधव नेपाल समथिङ उहाँहरू छुट्टिएको एउटा समाजवादी पार्टी भन्ने छ, त्यसबाट चाहिँ उहाँहरू चाहिँ चुनावमा, राजु गुरुङ चाहिँ चुनावमा उठ्नु भएको थियो, मेरो जेठाजु, एक्स जेठाजु, र उहाँलाई चाहिँ पुरै यो जुन गठबन्धन भन्छ उहाँको सपोर्ट थियो विष्णु पौडेलको अगेन्स्टमा लड्नको लागि। तर कर्मको फल त पाइन्छ, उहाँ त लड्नु त के, जित्नु त के, लड्न पनि राम्रोसँग पाउनु भएन। म यो कुरा अहिलेसम्म मैले राजु गुरुङको नाम लिएको थिएन, तर म ज्यानमाथि आइसकेको कुरा मलाई घर घरमा मान्छे पठाउन मार्न पठाइयो, त्यही भएर म आज बोल्दैछु। यति गर्दा पनि मेरो टोलले, मेरो समाजले, मेरो बाउपार्टीले, यहाँको आमा पार्टीले मलाई साथ नदिने त्यो शबनमले गर्दाखेरि होइन, त्यो आज्ञाले गर्दाखेरि होइन, राजु गुरुङ र ईश्वर गुरुङले गर्दाखेरि हो र उसको फ्यामिलीले गर्दाखेरि हो। उसको फ्यामिलीले मलाई लास्ट इयर पनि मलाई जेल हाल्नको लागि आफ्नै बहिनीको नाम युज गरेर मलाई भड्काएर, मलाई उक्साएर होइन भिडियो बनाउन लगायो र उसको बहिनीलाई मलाई केस गर्न लगायो। उसको बहिनीलाई चाहिँ थुन्न, उसलाई थुन, उसलाई चाहिँ अब हामीले केही गर्न सकेन, प्लिज तिमीहरूले केही गरिदेऊ, थुनिदेऊ भनेर चाहिँ केस गर्न लगाइयो। तर उसको र मेरो, उसको आफ्नै बहिनी र मेरो कुरा हुँदाखेरि चाहिँ उनीहरूले आफूले केही गर्न नसकेर, किनभने मसँग डोमेस्टिक भोइलेन्सको एउटा एउटा प्रुफ थियो, त्यो अझै पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा मैले जताततै सेयर गरेको छु, खोज्यो भने अझै पनि भेटिन्छ। मलाई चाहिँ घाँटी यसरी घाँटी अट्ठाएर मेरो यो छातीमा चढेर मेरो जेठाजुको बुढीले होइन, मेरो जेठानीले मेरो बुढासँग लागेको भएर यसरी घाँटी अट्ठाएर मलाई चाहिँ मार्न खोजेको 3 वर्ष अगाडि। अनि त्यति बेला मैले घर छोडेको। सानो सानो कुटपिट होइन, अब यो झापड खाने पिटाइ खाने त कति थियो कति थियो, तैपनि म स्ट्रङ थिएँ, दुईवटा बच्चाको लागि ए होस् भनेर बसेको थिएँ। म कुटाइ खाएर बसेको थिएँ, म ईश्वर गुरुङ राजु गुरुङको घरमा कुटाइ खाएर बसेको थिएँ। तैपनि म पछि लास्टमा जब मलाई घाँटी न्याक्यो, मलाई मार्न खोज्यो, त्यति बेला बल्ल म त्यो घरबाट निस्केको हो। र घरबाट निस्किनु कारण पनि मेरो नानीहरूले पनि अब मलाई त्यस्तो भइसकेपछि मेरो नानी दुइटाले सहेन, मेरो नानी दुइटा पनि लड्न लाग्यो। अनि त्यसरी हामी यताउति गरेर हामी त्यो घरबाट निस्केको होइन। अनि निस्किने साथ नै बिचमा पनि मलाई फसाउन खोजिएको थियो, तर म फसेन। र बिचमा चाहिँ मैले मुद्दा हालेँ। मैले डोमेस्टिक भोइलेन्सको मुद्दा हाल्दाखेरि मलाई त्यति बेला दिमाग थिएन, मसँग भिडियो थियो, सबै फुल प्रुफ भिडियो थियो। त्यो भिडियोले चाहिँ आजसम्म पनि 5 वर्ष 10 वर्षसम्म पनि मुद्दा लड्न सकिने रहेछ र उसलाई जेल हाल्न सकिने रहेछ, उसको दाइ भाउजू र उसलाई 3 जनालाई। र म बिचबिचमा मेरो साइला देवर हेमु गुरुङ, मेरो चाहिँ काइला देवर दिनेश गुरुङ र मेरो कान्छो देवर रक्षा गुरुङ, यिनीहरूले पनि मलाई अति गरेको। र मेरो सासू ससुरा, सासूको नाम लीलबहादुर गुरुङ र सासूको नाम हिरादेवी गुरुङ र ससुराको नाम लीलबहादुर गुरुङ, यिनीहरूले अति गर्दासम्म गरेर पनि नसकेर मलाई अहिले म भन्दै जान्छु है, हजुरले लिङ्क जोड्नु होला। म चाहिँ 3 वर्ष अगाडि मुद्दा जुन हालेको थियो त्यसको फैसला यो चैतमा आएको, चैतमा फैसला भएको, लाइक मैले सम्पत्ति पाएको, उहाँहरूबाट मैले सम्पत्ति पाएको, सम्पत्ति लिएर बसेको। त्यसपछि चाहिँ मैले यो कुरा अब सिद्धियो, जे भए पनि भयो, मलाई डोमेस्टिक भोइलेन्स भए पनि जे भए पनि जस्तो भए पनि, अब ऊ क्यारेक्टरलेसै भए पनि होइन, जे भए पनि मैले यो कुरा छोडिदिएको। तर जब शबनम यहाँको चाहिँ मेन यो क्रिएटर चाहिँ शबनम र शबनमलाई साथ दिने मेरो एक्स हस्बेन्ड ईश्वर गुरुङ, उसको दाइ राजु गुरुङ र उसको श्रीमती गङ्गा गुरुङ र मेरो देवरहरू अनि मेरो देवरानी अनि त्यसपछि मेरो सासू ससुरा र मेरो नन्दा। मेरो नन्दाको नाम लिँदिनँ, नन्दा आफ्नै होइन, तर मेरो आमाजु चाहिँ शान्ति गुरुङ पोखरामा हुनुहुन्छ, रेडियो नेपालमा कार्यरत हुनुहुन्छ। उहाँको चाहिँ म अझै डिटेल्स मलाई अब बिर्सिसकेँ, म भन्छु हजुरहरूलाई। मेरो मेन म हजुरसँग रिक्वेस्ट गर्न चाहेको, मलाई चाहिँ टाढा टाढाबाट, काठमाडौँबाट त्यो महिला आयोग भन्ने हुन्छ, के भन्ने हुन्छ, SSP sir, DSP sir, SP sir, के के हुनुहुन्छ, सबैले मलाई सपोर्ट गर्नुभयो। तर म यो गाउँको यो टोलको भएर मलाई सपोर्ट नगर्नुको कारण यसको मास्टर माइन्ड शबनम। अनि त्यसपछि मलाई थाहा छैन म आउने दिनमा अब यो भिडियो बनाइसकेपछि म जिउँदो रहन्छु रहँदैन मलाई थाहा छैन है, त्यही भएर म यो भिडियोमा सबै भन्ने कोसिस गर्छु। यसको मास्टर माइन्ड शबनम, शबनमले पठाएको आज्ञा, आज्ञा बिचरा बच्चै छ, आज्ञाको दिमाग छैन, आज्ञालाई युज गरिएको छ। त्यो बिचरा जस्ट 27 वर्षको हो, उसलाई चाहिँ मेरो खिलाफमा भड्काइएको हो, ऊ अगाडि परेको हो। तर यसको मास्टर माइन्ड चाहिँ शबनम, अनि त्यसपछि संस्कृति पनि होइन, चाहना पनि होइन, ईसा गिरी, अनि त्यसपछि त्यो जिम्बाली, यो तिनवटा, अनि मेरो एक्स हस्बेन्ड अनि एक्स हस्बेन्डको परिवार। ल अब सायद मैले यो कुरा सबै कुरा भन्न सफल भएँ होला। प्लिज हजुरहरूले मलाई निर्दोष ठान्नुहुन्छ भने, मलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनु, अरू केही गर्नु पर्दैन, प्लिज यो भिडियो चाहिँ सेयर गरिदिनु।